कञ्चनपुरमा 39 वटा छाउगोठ भत्काइएको छ।
स्पेसल अफर, अब 50% डिस्काउन्टमा आफूलाई सुन्दर बनाउनुहोस्। The Beauty Rose Studio, Dhangadhi 3, Bishalnagar.
जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक सागर बोहराले बेतकोट नगरपालिका 10मा 23 वटा र कृष्णपुर नगरपालिकामा 1मा 16 वटा छाउगोठ भत्काइएको जानकारी दिए। बेतकोट र कृष्णपुर नगरपालिकाको निगाली र भेन्टी बजारमा रहेका 39 वटा छाउगोठ भत्काइएको छ। उनले भने, स्थानीय जनप्रतिनिधि, सङ्घ संस्था, प्रहरी र स्थानीय व्यक्तिको उपस्थितिमा छाउगोठ भत्काइएको हो। गत असारमा कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 स्थित निगालीकी 28 वर्षीय कमला दमाईको छाउगोठमा बसेका बेला सर्पले टोकेर मृत्यु भएपछि जिल्ला प्रशासन कार्यालयले यहाँका सबै स्थानीय तहलाई छाउगोठ भत्काउने निर्देशन दिएको थियो। प्रशासनको निर्देशनपछि छाउगोठ रहेका पालिकामा स्थानीय जनप्रतिनिधि र प्रहरीले छाउगोठ भत्काउन थालेका हुन्। यहाँका बेतकोट नगरपालिका 10 का अध्यक्ष रतन सिंह विष्टले पनि बेतकोटमा वडा 4 र 10ले 23वटा छाउगोठ भत्काएको जानकारी दिए। हामीले छाउगोठ भत्काएका छौँ, तर पुनः छाउगोठ बनाइहाल्छन् कि भन्ने चिन्ता छ, उनले भने। छाउगोठ भत्काएका परिवारलाई बोलाएर अभिमुखीकरण गर्ने तयारीमा छौँ। उहाँले छाउगोठ बनाउने समुदायलाई कुरीतिका विषयमा सचेत गराउनु पर्ने जरुरी रहेको बताए। कृष्णपुर नगरपालिका 1 का वडाध्यक्ष मोहन बस्नेतले ओडामा छाउगोठ भत्काउने अभियान सञ्चालन गरेको बताए। आज मात्रै हामीले 16 वटा छाउगोठ भत्काएका छौँ, उनले भने। अहिले यहाँ नागरिक सचेत भएका छन्, पहिला जस्तो अवरोध भएको छैन। गत वर्षदेखि नै ओडाले छाउगोठ भत्काउने अभियान चलाए पनि केही स्थानीयले अवरोध गरेपछि रोकिएको थियो। असार अन्तिम साता कृष्णपुर नगरपालिका 1 निगालीमा छाउगोठमा सुतेकी कमला आउजीको सर्पदंशबाट मृत्यु भएपछि नगरपालिकाले 15 दिनभित्र कानुन अनुसार कारबाही र रु 10,000 जरिवाना गर्ने चेतावनी समेत दिएको थियो। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
अब धनगढीमा खान, बस्न र कार्यक्रम हलका लागि होटल जियान हस्पिटालिटी।